बालेनका समर्थकको अनफलो अभियान, प्रधानमन्त्रीको फेसबुक पेजबाट 75,000 फलोवर्स घट्यो। पोखराको सूर्यदर्शन सहकारीको पूरक जारीमा 25 जना विरुद्ध पक्राउ पुर्जी जारी, रवि लामिछाने विरुद्ध भने पक्राउ पुर्जी जारी भएन। प्रधानमन्त्रीको भनाई, जहाँ रहे पनि मतदान गर्न पाउने वातावरण बनाउन प्रयास हुनेछ। कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई, मुख्य प्रतिस्पर्धी भए पनि ओली र म बसेपछि सबै समस्या समाधान हुन्छन्। पारा ओलम्पिकमा पदक जितेकी पलेसालाई नगर परिक्रमा गराएर स्वागत, सम्मानपछि भनिन् ओलम्पिकमा पदक जित्न सकिँदैन भन्ने अवस्था अब रहेन। मोरङमा आफ्नै आमाले दुई छोरीहरूलाई विष खुवाएर गरिन् हत्या, नयाँ घरमा पानी नहालेको न्युमा घर झगडा, दुई छोरीको हत्या। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, देशलाई दुई दलीय शासनतर्फ लान खोजियो, पार्टी एकताबद्ध बनाऊ। मेयर बालेनको गतिविधि अराजनीतिक भएको देउवाको भनाई, खुल्ला मञ्च घटनाबाट आक्रोशित। अमेरिकामा नेपाली चेली मुना पाण्डे हत्या प्रकरण, आरोपी पक्राउ गर्दा लगाएको कपडामा रगत र गाडीमा हतियार भेटियो। डिबी परेका नेपाली सहित 20,000 जनाले अमेरिका जान नपाउने अदालती फैसला। एनसेलले पलेसालाई 10 लाख रुपियाँ नगदसहित सम्मान गर्ने। वर्षाका कारण नेपालको दोस्रो खेल पनि रद्द। इजरायलमा आक्रमणको आरोपमा हमासका नेता विरुद्ध अमेरिकाले चलायो मुद्दा। पाकिस्तानमा मनसुन वर्षा सम्बन्धी दुर्घटनामा 293 जनाको मृत्यु। र मङ्गोलिया र रुस सम्बन्ध सुदृढ गर्न सहमत। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। बालेनका समर्थकको अनफलो अभियान, प्रधानमन्त्रीको फेसबुक पेजबाट 75,000 फलोवर्स घटेको सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका समर्थकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेसबुकमा अनफलो गर्ने अभियान चलाएका छन्। बालेनका समर्थकको अभियानको प्रभाव स्वरूप एक दिनमै प्रधानमन्त्री ओलीलाई 75,000ले अनफलो गरेको पाइएको छ। मंगलबारसम्म केपी शर्मा ओलीको फेसबुक पेजमा 6,66,000 फलोवर्स थिए। यो समाचार तयार पार्दासम्म ओलीको पेजमा फलोवर्सको संख्या 5,91,000मा झरेको छ। मंगलबार मेयर बालेनको एउटा स्ट्याटसलाई फेसबुकले हटाइदिएपछि बालेनका समर्थक ओलीलाई अनफलो अभियान चलाएका थिए। ओली समर्थकहरूले रिपोर्ट गरेका कारण बालेनको पोस्ट फेसबुकले डाउन गरेको दावी बालेनका समर्थकको छ। आफ्नो पोस्ट सामाजिक सञ्जालबाट हटेपछि बालेनले पोस्ट हटाउने होइन, दोषीलाई कारवाही गर्नु पर्यो भन्दै पोस्ट गर्दै आफ्नो पोस्ट सरकारले हटाइदिएको आशय व्यक्त गर्नुभएको थियो। त्यसपछि बालेनका समर्थकले ओलीलाई अनफलो अभियान चलाएका हुन्। मेयर बालेनले 3 दिन अघि नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्माबारे फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो। सांसद शर्माले 8 वर्षदेखि नाबालिगलाई बन्दी बनाएको आरोप लगाउँदै बालेनले शर्मालाई किन पक्राउ नगरेको भन्दै सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्नुभएको थियो। ती बालिकालाई शर्माले कुटपिट समेत गर्दै आएको आरोप लगाउँदै बालेनले 2 महिनादेखि महानगरले आग्रह गर्दा पनि सरकारले शर्मालाई कारबाही नगरेको बताउनु भएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगीको मुद्दामा थप 25 जना विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको अनुरोधमा जिल्ला अदालत कास्कीले 25 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। उच्च प्रहरी स्रोतका अनुसार पक्राउ अनुमति लिएकाहरूमा जीबी भन्ने गीतेन्द्र बाबु राईका आफन्त र सूर्यदर्शन सहकारीकै पूर्व सञ्चालक तथा कर्मचारीहरू रहेका छन्। पूरक जारीमा पूर्व गृहमन्त्री समेत रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितलाई विपक्षी बनाइएको छ। लामिछाने गृहमन्त्रीबाट हटेसँगै प्रहरीले यो मुद्दाको अनुसन्धानलाई अगाडि बढाएको थियो। तर अहिलेसम्म रवि विरुद्ध भने पक्राउ पुर्जी जारी भइ नसकेको प्रहरीको भनाइ छ। कास्की प्रहरीले काठमाडौँमै आएर लामिछानेलाई एक सरकारी कार्यालयमा लगेर प्रारम्भिक सोधपुछ गरिसकेको छ। त्यस्तै सहकारी ठगीमा जोडिएको भनिएका अन्य कम्पनीमा पनि प्रहरीले छापा मारेर कागजात नियन्त्रणमा लिएको छ। कास्की प्रहरीले Gorkha media network, nature hubs र नेचर नेस्ट कम्पनीमा छापा मारेर कागजात नियन्त्रणमा लिएको छ। ती कागजातमा अनुसन्धान गरिरहेको प्रहरीले जानकारी दिएको छ। साउनको पहिलो साता नै यी कम्पनीमा छापा मारेर कागजात नियन्त्रणमा लिने प्रहरीको तयारी भए पनि काठमाडौँ प्रहरी प्रमुखले असहयोग गर्दा कास्कीकै टोली काठमाडौँ आउनु परेको बताइएको छ। त्यस्तै प्रहरीले पूरक जारीपछि नै राष्ट्रिय स्वतन्त्र पार्टीकै सहमहामन्त्री विपिन आचार्य, पूर्व डीआईजी छविलाल जोशी र पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुनसँग पनि कागज गराइसकेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली नागरिकहरू जहाँ बसेर भए पनि मताधिकार प्रयोग गर्न पाउने वातावरण बनाउन प्रयास गर्ने बताउनु भएको छ। दक्षिण एसियाली निर्वाचन व्यवस्थापन निकाय सम्बन्धी मञ्चको 12औं सम्मेलनलाई काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सो धारणा व्यक्त गर्नुभएको हो। कुनै पनि नागरिकले जहाँ रहेर पनि आफ्नो मताधिकार प्रयोग गर्न सक्नुपर्छ, त्यसका लागि उचित वातावरण बनाउन हाम्रो प्रयास हुनेछ। प्रधानमन्त्री ओलीले भन्नुभयो, बसाइसराई, जलवायु परिवर्तन र सामाजिक सञ्जालका असर र चुनौतीबीच देश विदेशमा रहेका जनताका चाहना र अपेक्षा बमोजिम निर्वाचन प्रक्रियालाई सहज बनाउन हामीले साझा प्रयास गर्न आवश्यक छ। प्रधानमन्त्री ओलीले हरेक निर्वाचनले जनताको इच्छा र आकांक्षालाई प्रतिबिम्बित गर्ने भएकाले मताधिकारको सम्मान गर्नु हरेक राज्यको दायित्व भएको बताउनुभयो। हिमालहरू पग्लिने, समुद्रको तापक्रम बढेर जलवायु परिवर्तनमा पर्ने प्रतिकूल असरका क्रमसँगै मानव जीवनमा आउने चुनौतीका बीच लोकतन्त्रको अभिन्न अङ्गका रूपमा रहेको निर्वाचन प्रक्रियालाई अगाडि बढाउनु साझा दायित्व भएको प्रधानमन्त्री ओलीको भनाइ थियो। सामाजिक सञ्जालले मतदाताको अधिकारलाई सुसूचित गर्न सघाउनुका साथै मिथ्या सूचना, गलत सूचना र घृणास्पद अभिव्यक्ति प्रवाह गरिरहेको भन्दै प्रधानमन्त्री ओलीले विगतका कमजोरीबाट सिक्दै लोकतान्त्रिक मूल्य मान्यताका साथ स्वच्छ, स्वतन्त्र, जवाबदेही र पारदर्शी निर्वाचनको दायित्व पूरा गर्न सकेमा आम जनताको मताधिकारको सम्मान हुने बताउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले स्थायी सरकार बनाउनका लागि एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सहमति गरेर आफू अगाडि बढेको बताउनु भएको छ। नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै कर्मचारीको जुन पार्टीप्रति आस्था राखे पनि सरकारको निर्देशन मान्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, कङ्ग्रेस र एमालेबीच विगतमा आफ्नो मतभेद होलान्, यो व्यवस्थाको विषयमा कुनै मतभेद छैन। हामी मुख्य प्रतिस्पर्धी हौँ, समस्या आउँछन्, मिलेर समाधान गर्नुपर्छ। ओली र मैले मिलेर समस्याको समाधान गर्छौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि रक्षा गर्नु छ। जुनसुकै पार्टीको सरकार भए पनि स्थायी सरकार हो। उहाँले सरकारले दिएको निर्देशन कर्मचारीले नमाने सरकार सफल हुन नसक्ने बताउनुभयो। हिजो कुन पार्टीमा थियो, आज कुन पार्टीमा छ भन्ने कुरा होइन। कोही कङ्ग्रेसको समर्थक होला, कोही एमालेको समर्थक होला, कोही माओवादीको समर्थक होला। जुन पार्टीप्रति आस्था राखे पनि कर्मचारीले सरकारले दिएको निर्देशन मान्नुपर्ने हुन्छ, उहाँले भन्नुभयो। पारा ओलम्पिकमा पदक जित्नुभएकी तेक्वान्दो खेलाडी पलेसा गोवर्धनलाई नगर परिक्रमा गराइएको छ। त्रिभुवन विमानस्थलको भिआइपी कक्षबाटै उहाँसहित नेपाली टोलीलाई नगर परिक्रमा गराइएको हो। परिक्रमा एयरपोर्ट, गौशाला, पुरानो बानेश्वर, मैतीदेवी, दिल्ली बजार, बागबजार, भद्रकाली, शहीद गेट, त्रिपुरेश्वर चोक हुँदै राष्ट्रिय खेलकुद परिषदको प्राङ्गणमा गएर टुङ्गिएको थियो। पेरिसमा भएको पारा ओलम्पिकमा K44 category अन्तर्गत महिला 57 केजी पनि प्रतिस्पर्धा गर्नुभएकी उहाँले काँस्य पदक जित्नु भएको थियो। यो नै नेपाली खेलाडीले ओलम्पिकमा जितेको पहिलो पदक हो। त्यस्तै नेपालका लागि ऐतिहासिक पदक विजेता पलेसा गोवर्धनले आफूमा विश्वास गर्नु नै आफ्नो जितको सबैभन्दा ठूलो हतियार रहेको बताउनु भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपमा बुधबार आयोजित आफ्नो स्वागत र बधाई कार्यक्रममा पलेसाले पेरिस पारा ओलम्पिकमा काँस्य पदक जित्नुको आधार नै आफूमाथि विश्वास गर्नु रहेको बताउनुभयो। अब गर्वपूर्वक हामीले नेपालसँग पनि ओलम्पिकको पदक छ भन्न सक्ने अवस्था रहेको उहाँको भनाइ थियो। आफूबाट देशले पदकको आशा गरेको उल्लेख गर्दै उहाँले कठिन क्षणमा आफूमाथि विश्वास गर्दा पदक सम्भव भएको बताउनुभयो। उहाँले यो पदक आफ्नो मात्र नभई देशकै पदक रहेको प्रतिक्रिया दिँदै अझै धेरै गर्न बाँकी रहेको बताउनु भएको छ। प्रशिक्षक कविराज नेगी लामाले अब नेपालले पनि ओलम्पिकमा पदक जित्न सक्छ भन्ने प्रमाणित भएको बताउनुभयो। प्रशिक्षक लामाले स्वर्ण जित्ने लक्ष्यसहित गए पनि सुरुमा सम्हालिन नसक्दा पुरा नभएको बताउनुभयो। धनकुटाको पाखरीबास नगरपालिका 4 डिकुरेका अर्जुन कार्की इटहरी भोजपुर ट्याक्सी चलाउँछन्। मोरङ सुन्दर रैचामा दिदीको परिवारसहित बसेर नजिकै नयाँ घर पनि बनाउँदैछन्। भोजपुरबाट फर्किँदा उनले श्रीमती र दुई छोरीका लागि माछा लिएर आएका थिए। घरमा आउने बित्तिकै श्रीमती अस्मितासँग विवाद सुरु भइहाल्यो। विवादको मियो थियो बन्दै गरेको घरमा पानी नहाल्नु। आफूसँग विवाद भएपछि अस्मिता दुई छोरीहरू आइका एक र अर्पणालाई लिएर त्यही दिन राति करिब 8 बजेतिर डेराबाट निस्किएको श्रीमान अर्जुनले प्रहरी समक्ष बयान दिएका छन्। त्यसको भोलिपल्ट दुवै बालिकाको शव अँगालो मारेको अवस्थामा शनिबार दिउँसो स्थानीय नारायण नेउपानेको केराघारीभित्र भेटियो। नजिकै विषादीको पट्टा र अस्मिताको मोबाइल फोन पनि भेटिएको थियो, तर अस्मिता भने त्यहाँ थिएनन्। अर्जुनले प्रहरीलाई बताए अनुसार शुक्रबार राति अस्मिताले तेरो छोरी मारेर म मर्छु भन्दै म्यासेज गरेकी थिइन्। त्यसपछि राति नै खोजी गरे पनि नभेटेपछि प्रहरीलाई खबर गरेका थिए। शनिबार दिउँसो छोरीको शव भेटेपछि प्रहरीले महिलाले पनि आत्महत्या गरेको आशंकामा नजिकै रहेको जङ्गलमा सर्च अपरेसन चलायो। हत्यापछि आत्महत्या गरेको आशंकामा जङ्गलमा खोजी गर्यो, तर 4 दिन खोजी गर्दा भेटिएन। अन्य क्षेत्रमा पनि खोजी गर्दा महिला झापाको बिर्ता मोडमा फेला परेकी छन्। उनी मानसिक रूपमा विक्षिप्त अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। बेपत्ता भएकी आमालाई बिर्तामोड हिँडिरहेको अवस्थामा फेला पारेर ल्याएका छौँ, मोरङ प्रहरी प्रवक्ता ज्ञानेन्द्र बहादुर बस्नेतले भन्नुभयो। घटनाबारे थप अनुसन्धान हुँदैछ। सडकमा अस्वस्थ अवस्थामा फेला परेकी उनलाई कोशी अस्पताल विराटनगरमा लगिएको छ। उनको उपचार भइरहेको प्रहरीले जनाएको छ। दुई बालिकाको हत्या कसरी भयो भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। प्रारम्भिक अनुसन्धानका क्रममा श्रीमानले धम्की दिएपछि आफूले विष सेवन गरी छोरीहरूलाई पनि विष सेवन गराएको पाइएको प्रहरीले बताएको छ। गृहमन्त्री रमेश लेखकले नागरिक सेवालाई पहिलो प्राथमिकतामा राखेको बताउनु भएको छ। बुधबार महेन्द्रनगर स्थित नेपाल प्रहरी प्रदेश कार्यालय महेन्द्रनगरको नवनिर्मित भवन उद्घाटन गर्दै उहाँले प्रहरीको सुविधा सम्पन्न भवन निर्माणले नागरिकलाई सेवा प्रदान सहज हुने विश्वास व्यक्त गर्नुभयो। अहिले प्रहरीले सीमित स्रोत साधनमा काम गर्नु परेको छ। गृहमन्त्री लेखकले भन्नुभयो, नवनिर्मित भवनले सेवा प्रवाहमा सहज हुनेछ। उहाँले नेपाल प्रहरीलाई समयअनुकूल अनुसन्धानका लागि समेत अब्बल बनाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। पछिल्लो समय साइबर अपराधहरू बढिरहेकाले प्रहरीले परम्परागत अपराध बाहेक साइबर अपराधमा पनि अनुसन्धान गर्नु परेको उहाँको भनाइ थियो। कार्यक्रममा नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुँवरले नागरिकलाई गुणस्तरीय सेवा दिने उद्देश्यले पूर्वाधार विकासमा जोड दिएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई दुई दलीय शासनतिर लैजान खोजिएको भन्दै त्यसलाई रोक्न जनतालाई सुसूचित गर्नुपर्ने बताउनु भएको छ। बुधबार पार्टीको अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगको संयुक्त बैठक समापनको कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले देशलाई दुई दलीय शासनतिर लान खोजिएको जिकिर गर्नुभयो। पार्टी कार्यकर्ता र जनतालाई प्रशिक्षित गर्दै एकताबद्ध भएर अगाडि बढ्नुपर्ने उहाँले बैठकमा बताउनु भएको थियो। लोकतान्त्रिक मूल्य मान्यता आदर्श पनि कमजोर हुँदै गइरहेको छ। दुई दलीय शासनतिर देशलाई लान खोजिएको छ। त्यसले अधिनायकवादतिर लाने सङ्केत देखा परेको छ। पक्षगमनतिर जान खोजेको छ। त्यसलाई रोक्नका लागि जनतालाई सुसूचित गर्नुपर्छ, प्रशिक्षित गर्नुपर्छ, पार्टी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने निर्णय भएको छ। अध्यक्ष प्रचण्डको भनाइ उद्धृत गर्दै प्रवक्ता अग्नि सापकोटाले भन्नुभयो। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रवक्ता सापकोटाले सबै प्रतिपक्षलाई समाहित गर्दै अगाडि बढ्नुपर्ने बताएको जानकारी दिनुभयो। नेपाली कङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको गतिविधि अराजनैतिक र असहिष्णु रहेको बताउनु भएको छ। देउवा निवास बुढानीलकण्ठ पुगेका एमाले काठमाडौँका नेताहरूसँग कुराकानी गर्दै उहाँले काठमाडौँ महानगरका मेयर शाहको अभिव्यक्ति र गतिविधिप्रति आक्रोश व्यक्त गर्नुभएको हो। देउवाले मेयरको अराजक गतिविधिको जिम्मेवार र संयमित ढङ्गले प्रतिवाद गर्नुपर्ने समेत बताउनु भएको थियो। देउवासँगको भेटमा महानगरका मेयरको बारेमा कुरा नभए पनि खुल्ला मञ्चमा देउडा पर्वको अवसरमा भएको अराजक गतिविधिको प्रसङ्ग निकालिएको एमाले काठमाडौँ जिल्ला कमिटी अध्यक्ष दीपक निरौलाले बताउनुभयो। उहाँले बालेनको नाम लिएर भएको त्यस्ता गतिविधि छाडा र अराजक भएको भन्दै देउवाले आक्रोश व्यक्त गरेको बताउनुभयो। अमेरिकाको हिस्टनमा 21 वर्षीय नेपाली किशोरी मुना पाण्डेको हत्या अभियोगमा पक्राउ परेका बबी सिंह शाहको साथबाट प्रहरीले हतियार पनि बरामद गरेको खुलेको छ। अघिल्लो साता सोमबार अमेरिकी समयअनुसार बेलुकी 5:30 बजे पाण्डेलाई उनको अपार्टमेन्टमै गोली हानी हत्या गरिएको थियो। प्रहरीले हत्यामा सर्भिलेन्स क्यामेराको फुटेजका आधारमा एकजना संदिग्ध व्यक्तिको तस्बिर सार्वजनिक गर्दै उनीबारे सूचना मागेको थियो। त्यस क्रममा प्रहरीले बबी सिंह शाह नामक व्यक्तिलाई पक्राउ गरेको छ। वेस्टर्न प्रहरीका प्रवक्ताका अनुसार सीसीटिभीमा मुनाको अपार्टमेन्टबाट निस्किँदै गरेका देखिएका व्यक्ति शाह नै थिए। प्रहरीले शाहलाई बुधबार अपराह्न वेस्टर्नको उत्तर पश्चिम क्षेत्रमा रहेको ट्राफिक स्टपबाट नियन्त्रणमा लिएको थियो। सीसीटिभीमा देखिएकै कपडा लगाएको अवस्थामा उनी पक्राउ परेको अदालतमा भएको सुनवाईका क्रममा अभियोजनकर्ता पक्षका वकिलहरूले जिकिर गरेका छन्। प्रहरीलाई उद्धृत गर्दै वकिलले भनेका छन्, 2 दिन अघि पक्राउ गर्दा पनि उनी रगतका छिटाहरू भएको कपडामै थिए, जुन पाण्डेको अपार्टमेन्टको सीसीटिभी क्यामेरामा देखिएको थियो। प्रहरी अधिकारीहरूले उनको कारमा पाण्डेको हत्यामा प्रयोग भएको पिस्तोल पनि बरामद भएको अभियोजक पक्षका वकिलहरूले अदालतमा बताएका छन्। उनलाई 3 राउन्ड गोली हानिएको थियो, त्यसमध्ये एउटा पछाडिबाट टाउकोमा लागेको थियो, अदालतमा भएको बहसमा वकिलले भनेका छन्। अभियोजक पक्षका वकिलहरूले गरेको सुनवाईपछि न्यायाधीशले बबीलाई जमानतमा छाड्न अस्वीकार गरेका थिए। बबी पक्षका वकिलले भने शाह अदालतमा उच्च मनोबलका साथ उभिएको भन्दै उनी 100% निर्दोष रहेको दावी गरेका थिए। उनी भारतीय मूलका हुन् र बाल्यकालमै अमेरिका आएका थिए। उनी एउटा कम्पनीमा भाइस प्रेसिडेन्ट छन्। बबी पक्षका वकिलको जिकिर छ, मलाई त्यो कम्पनीको नाम भन्ने स्वतन्त्रता छ। उनी एकदमै स्मार्ट, शिक्षित र बहुत स्पष्ट व्यक्ति हुन्। तर अभियोजक पक्षका वकिलहरूले पाण्डेको घरमा रहेको सर्भिलेन्स क्यामेराको फुटेज पनि देखाए। यसमा उनी जुत्ताको बक्स, सपिङ गर्ने झोला, कालो ज्याकेट र पर्स बोकेर उभिएकी थिइन्। त्यस क्रममा शाहले पटक पटक उनलाई ढोका खोल्न भनेका थिए। त्यसबेला पाण्डेले what you are going to do, के गर्न लागेको भन्दै प्रश्न गरेको सुनिएको छ। तर पाण्डे बाहिर निस्कने बित्तिकै शाहले उनलाई धकेल्दै भित्र प्रवेश गरेर ढोका बन्द गरेका थिए। यही बीच मुनाकी आमा अनिता पाण्डे अमेरिका जाँदै हुनुहुन्छ। उहाँले आफ्नो छोरीको हत्यामा संलग्न शाहलाई अधिकतम सजाय हुनुपर्ने माग गर्नुभएको छ। अमेरिकाका नेपाली समुदायका व्यक्तिहरू अदालतमा बहस हुँदा भित्रै पुगेका थिए। म कल्पना मात्र गर्न सक्छु मुनाकी आमालाई के बितिरहेको छ। त्यसैले म के चाहन्छु भने उहाँ यहीँ आउनुहोस् र के भइरहेको छ भन्ने कुरा सबै थाहा पाउनुहोस्, अभियोजक पक्षकी वकिल रेबेका मार्शलले सुनवाईपछि पत्रकारसँग भनेकी छन्। अमेरिकाको डाइभर्सिटी भिसा डिबी परेका 20,000 नेपाली सहितका विश्वभरका मानिसहरू अमेरिका जान नपाउने भएका छन्। यस्तै उनीहरूले भिसा नपाएको बारेमा अदालतमा जाने बाटो पनि बन्द भएको छ। हालसालै अमेरिकाको कोलम्बियाको पुनरावेदन अदालतले गरेको फैसला अनुसार यस्तो हुने भएको हो। यो नियम खास गरी सन् 2020 र सन् 2021मा डिबी परेर दूतावासमा आवेदन दिन नपाएकाहरूमा लागू हुने भएको छ। तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पको नीतिको कारणले सन् 2020 र सन् 2021मा डिबी परेकाहरूले दूतावासमा आवेदन दिन समस्या भएको थियो। त्यसको विपक्षमा भएको मुद्दामा फैसला गरेर यो अधिकार नपाउने पुष्टि भएको छ। नेप योर्कका अनुसार यो फैसलासँगै 3 वर्षबाट चलेको कानुनी लडाईँको अन्त्य भएको छ। न्यायाधीश कुमार रेग्मी संवैधानिक इजलासमा परेपछि 52 संवैधानिक पदाधिकारी विरुद्धको मुद्दा फेरि स्थगित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा संवैधानिक आयोगहरूमा भएको 52 जनाको नियुक्ति विरुद्ध परेको रिटको सुनवाई पटक पटक स्थगित हुँदै आएको छ। बुधबार प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ र न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मी सम्मिलित संवैधानिक इजलासमा दोस्रो नम्बरमा रहेको यो मुद्दा न्यायाधीश रेग्मीले हेर्न नमिल्ने भएको हो। रिटमा विपक्षी बनाइएका 52 संवैधानिक पदहरूमध्ये लोकसेवा आयोगका अध्यक्ष माधव रेग्मी पनि एक रहनु भएको छ। उहाँ न्यायाधीश कुमार रेग्मीका दाजु रहनु भएको छ। आफ्नै दाजु विरुद्धको मुद्दा भाइ संलग्न इजलासमा परेपछि हेर्न नमिल्ने आदेश भएको हो। रुसका लागि प्रस्तावित नेपाली राजदूत जङ्गबहादुर चौहानले रुसी सेनामा रहेका नेपालीहरूलाई फर्काउन पहल गर्ने बताउनु भएको छ। संसदीय सुनवाई समितिको बुधबार बसेको बैठकमा प्रस्तावित राजदूत चौहानले अहिलेसम्म 47 जनाको मृत्यु भएको र थुप्रै नेपाली सम्पर्कविहीन रहेको बताउनुभयो। रुसी सेनामा भर्ना भएकाहरूलाई फिर्ता ल्याउन सरकारले पहल गरिरहेको भन्दै उहाँले भन्नुभयो, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी स्वयंले रुसी राष्ट्रपति पुटिनसँग भेट गर्दा पनि सबै भारतीय फर्किन सकेका छैनन्। रुसी सेनामा भर्ना भएकालाई नेपाल फर्काउनु सरकारको जिम्मेवारी भएको भन्दै आफू राजदूत भएर गएमा अझ तीव्रताका साथ काम गर्ने बताउनुभयो। प्रस्तावित राजदूत चौहानले भन्नुभयो, रुसी भाषाको ज्ञानका कारण सहज हुन्छ कि भन्ने अपेक्षा राखेको छु। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले रुस नेपालमा अप्रत्यक्ष रूपमा आउन खोजिरहेको बताउनु भएको छ। बुधबार संसदीय सुनवाई समितिको बैठकमा प्रस्तावित राजदूत जङ्गबहादुर चौहानको सुनवाईका क्रममा उहाँले पछिल्लो समय रुसले नेपालमा जलविद्युत, पर्यटन लगायतका क्षेत्रमा लगानीका लागि इच्छा देखाएको तर अप्रत्यक्ष रूपमा आउन चाहिरहेको बताउनुभयो। उनीहरू प्रत्यक्ष होइन अप्रत्यक्ष रूपमा आउन खोजिरहेका छन्। प्रत्यक्ष रूपमा आउने बाटो के होला? प्रस्तावित राजदूतलाई माओवादी उपमहासचिव शर्माको प्रश्न थियो। नेपालमा विगतमा जुट मिल, चिनी कारखाना रुसी सहयोगमै खुलेको उहाँले स्मरण गर्नुभयो। सुनवाई समितिमा आफ्नो कार्ययोजना पेश गर्दै प्रस्तावित राजदूत जङ्गबहादुर चौहानले रुस नेपालमा लगानीका लागि इच्छुक रहेको आफ्नो अनुभव रहेको बताउनुभयो। उहाँका अनुसार रुसले नेपालसँग के कस्ता क्षेत्रमा सहयोग र समन्वयन गर्न सकिन्छ भनेर योजना माग गरिरहेको बताउनुभयो। एनसेलले पेरिस पारा ओलम्पिक 2024मा देशका लागि पदक दिलाउन सफल पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनलाई 10 लाख रुपियाँ नगद पुरस्कारसहित सम्मान गर्ने भएको छ। पारा ओलम्पिकमा सहभागी पारा खेलाडी एवं प्रशिक्षकलाई समेत कुल 10 लाख रुपियाँ पुरस्कारसहित सम्मान गर्ने घोषणा एनसेलको छ। एनसेलले राष्ट्रिय पारा ओलम्पिक कमिटी नेपालसँग भइरहेको सहकार्य अनुसार सम्मान दिने घोषणा गरेको जनाएको छ। एनसेलले गत वर्षदेखि एनपिसीसँग नेपाल पारा खेलाडीहरूको समग्र तालिम र विकासका लागि हामी तपाईँकै लागि थिम अन्तर्गत सहकार्य र सहयोग प्रदान गर्दै आइरहेको छ। आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिज क्यानाडा बर्मुडा अगाडि अन्तिम तयारीलाई श्रीलङ्का गएको नेपालको दोस्रो खेल पनि वर्षाका कारण रद्द भएको छ। श्रीलङ्का डेभलपमेन्टसँग 3 एकदिवसीय अभ्यास खेलको सिरिज खेल्न नेपाल आइतबार त्यसतर्फ गएको थियो। मङ्गलबार पहिलो अभ्यास खेल पनि वर्षाका कारण हुन सकेन, दोस्रो खेल पनि वर्षाका कारण हुन सकेन। नेपालले तेस्रो तथा अन्तिम खेल अब बिहिबार खेल्नेछ। नेपालले शनिबारसम्म श्रीलङ्कामा रहेर अभ्यास गर्नेछ। त्यसपछि नेपाली टोली लिग 2 खेल्न क्यानाडा जानेछ। नेपाल, क्यानाडा र ओमान बीच लिग 2मा प्रतिस्पर्धा हुनेछ। नेपालले लिग 2मा 16 सेप्टेम्बरमा क्यानाडासँग खेल्नेछ। त्यसपछि 18 सेप्टेम्बरमा ओमान, 22 सेप्टेम्बरमा क्यानाडा र 24 सेप्टेम्बरमा ओमानसँग खेल्नेछ। त्यसपछि यी तीन टोलीबीच त्रिकोणात्मक T20I series पनि हुनेछ। चर्चित बलिउड अभिनेता आशिष विद्यार्थी यति बेला पर्यटकीय राजधानी पोखरा घुमघाममा व्यस्त छन्। केही दिन अघिदेखि उनी पोखरा आसपासका पर्यटकीय थलो घुम्दै रमाइरहेका छन्। पोखरा घुमघामको रोचक भ्लग बनाउँदै फ्यानलाई यसबारे अपडेट पनि दिइरहेका छन्। पोखरा र लेकसाइडको रिसोर्टमा खानाको स्वादमा रमाउँदै उनले सराङकोटबाट अन्नपूर्ण हिम श्रृङ्खलाको अवलोकन गरेको पनि देख्न सकिन्छ।
बुधबार सेयर बजार उच्च अङ्कले घटेको छ। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 90.73 अङ्क घटेको छ। सो अङ्कको गिरावटपछि नेप्से 2739 अङ्कमा कायम भएको छ। नेप्से घट्दा कारोबार रकम पनि केही घटेको छ। अघिल्लो दिन 13 अर्ब 57 करोडको कारोबार भएकोमा बुधबार 12 अर्ब 92 करोडको कारोबार भयो। 31 कम्पनीको मूल्य बढ्दा 213को घट्यो भने एकको स्थिर रह्यो। सबै क्षेत्रका सूचकहरू घटेका छन्। त्यस्तै बजार घट्दा पनि 5 कम्पनीको मूल्य 10% बढ्यो। एक्सल डेभलपमेन्ट ब्याङ्क, बिन नेपाल लघुवित्त, सामुदायिक लघुवित्त, समाज लघुवित्त र इस्टर्न हाइड्रो पावरको मूल्य 10% बढ्यो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। 11 महिना अघि इजरायलमाथि आक्रमण गरेको हमास नेता याह्या सिनवार सहितका नेता विरुद्ध अमेरिकाले आपराधिक मुद्दा चलाएको छ। अमेरिकी न्याय विभागले भनेको छ, हमासका 6 नेता विरुद्ध मुद्दा चलाइएको छ। हमासका नेतामाथि अमेरिकी नेताहरूको हत्या, आतंकवादीलाई वित्तीय सहयोग र नरसंहार गर्ने घातक हतियारको प्रयोग लगायतका उजुरी रहेको छ। अमेरिकाले मुद्दा चलाएका नेताहरूमध्ये 3 जनाको हवाई हमलामा मृत्यु भइसकेको छ। बीबीसीका अनुसार इस्माइल हानिया, मारवान इसा र मोहम्मद जायबको मृत्यु भइसकेको छ। सिनवार भने कुनै सुरुङभित्र लुकेर बसेको अनुमान गरिएको छ। अमेरिकाको न्याय विभागले भनेको छ, यो हमासबाट भएका हमलामा हमासका प्रमुख नेताहरूलाई जवाबदेही ठहराउने पहिलो प्रयास हो। बीबीसीका अनुसार हमास नेताहरूमाथिको मुद्दा एक दशक अगाडि र गत वर्ष अक्टोबरमा दक्षिण इजरायलमा गरिएका हमलाका घटनाहरूसँग सम्बन्धित छ। नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटीका अनुसार पाकिस्तानको केही भूभागमा मनसुन सिजनको अविरल वर्षाले विगत 2 महिनामा 293 जनाको मृत्यु भएको छ। एजेन्सीका अनुसार अन्य 574 जना घाइते भएका छन्। भारी वर्षाले देशभर 19,572 घर, 39 पुल र धेरै विद्यालयमा जुलाई 1 देखि अगस्त 31 सम्म आंशिक तथा पूर्ण क्षति पुगेको एनडीएमएले जनाएको छ। टर्कीको जीडीपी वृद्धि दोस्रो त्रैमासमा 2.5%मा घटेको छ। जारी गरिएको आधिकारिक तथ्याङ्कले यस वर्षको दोस्रो त्रैमासिकमा टर्कीको अर्थतन्त्र अपेक्षाभन्दा कम भएको देखिन्छ। यो वृद्धि दर अघिल्लो त्रैमासिकको तुलनामा 0.1%ले मात्र बढेको टर्किस तथ्याङ्कीय संस्थानले जनाएको छ। वृद्धिमा आन्तरिक मागको योगदान 1.2%ले घटेको तथ्याङ्कले देखाएको छ भने खुद विदेशी माग 1.3 अङ्क बढेको छ। गत वर्षमा मौद्रिक कडाइको बीचमा मन्दी आएको हो। गत जुनदेखि टर्कीको केन्द्रीय ब्याङ्कले आफ्नो प्रमुख ब्याज दर 8.5बाट 50% बढाएर रकेटिङ मुद्रास्फीतिलाई नियन्त्रण गरेको छ। मुद्रास्फीति दर मेमा 75%मा पुगेको थियो र जुलाईमा 61.78%मा झरेको थियो। अघिल्लो त्रैमासिकको तुलनामा रोजगारीमा रहेका अन्य 2,05,000 बढे पनि दोस्रो त्रैमासिकमा बेरोजगारी दर 8.8% रहेको अर्थमन्त्रीले बताएका छन्। मङ्गोलियाका राष्ट्रपति उखरा र रुसी समकक्षी भ्लादिमिर पुटिन बीच छिमेकी मुलुक बीचको द्विपक्षीय सम्बन्ध र सहयोगलाई प्रवर्धन गर्ने सहमति भएको छ। पुटिनको भ्रमण मित्रवत सम्बन्ध र पारस्परिक लाभकारी सहयोग विशेष गरी ऊर्जा, सडक यातायात, वातावरण, कृषि, शिक्षा, स्वास्थ्य र मानविकी क्षेत्रमा विकासका लागि निकै महत्त्वपूर्ण रहेकोमा जोड दिनुभयो। पुटिन उच्चस्तरीय प्रतिनिधिमण्डलसहित 2 दिने औपचारिक भ्रमणका लागि सोमबार साँझ मङ्गोलिया पुगेका थिए। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।